काठमाडौँ महानगर स्कलरसिपको एडमिट कार्ड आइसक्यो है, कसरी लिने होला त? त्यसको लागि एकदम सिम्पल छ। जहाँ तपाईँले फर्म भर्नु भएको थियो त्यहीँ फेरि जानु होला। भन्नाले कहाँ जाने? गुगलमा जाने। गुगलमा तपाईँले स्कलरसिप फर्म अथवा तपाईँले जे स्कलरसिप फर्म अथवा केटिएम मेट्रो स्कलरसिप जे सर्च गर्नुहुन्छ आइहाल्छ। सुरुमै स्कलरसिप फर्म लेखेको यो वेबसाइटमा क्लिक गर्नु होला। त्यसपछि तपाईँ तल जानु होला। यहाँ तपाईँले आफ्नो के अरे सिम्बल नम्बर राख्ने, त्यसपछि डेट अफ बर्थ राख्ने, जिपिए राख्ने र तपाईँको पहिला नै फर्म भर्दाखेरि आइडी पासपोर्ट आएको होला, जुन पासवर्ड मात्रै राख्नुपर्छ। त्यति राख्नुभयो भने तपाईँले पाउनुहुन्छ। कसरी? पहिला सिम्बल नम्बर राख्नुहोस्। यहाँ के राख्नुहोस्? सिम्बल नम्बर राख्नुहोस्। त्यसपछि अल्फाबेट पनि तपाईँको सिम्बल नम्बरमा होला, त्यो सँगसँगै नराख्नु होला। साइडमा अल्फाबेटको अप्सन छ, जे छ त्यो यहाँ के अरे यो साइडमा अल्फाबेट राख्नु होला। त्यसपछि डेट अफ बर्थ रह्यो। अब तपाईँको जति छ त्यो तपाईँले डेट अफ बर्थ यहाँ राख्नु होला। अब यो एउटा स्टुडेन्टको छ जसको जति छ मैले राखिरहेको छु। तपाईँले यहाँको होइन, आफ्नो राख्ने हो। अब जस्तै यसको कति थियो? माघ ल 3 गते। त्यसपछि यहाँ तपाईँको अब जति जिपिए छ त्यति जिपिए राख्नु होला। कहाँ रे? यहाँ जति जिपिए छ त्यो जिपिए राख्नु होला। त्यसपछि तपाईँलाई पासपोर्ट आएको होला है। तपाईँको कहाँ आएको होला? नम्बरमा, जिमेलमा, जहाँ पनि आइडी पासपोर्ट आएको होला फर्म भर्दाखेरि। त्यो आइडी पासपोर्ट यहाँ आइडी मात्र राख्नु पर्दैन, पासपोर्ट मात्रै राख्नु होला। पासपोर्ट राखिसकेपछि केही गर्नु पर्दैन। के गर्नुपर्छ? लगइनमा क्लिक गर्ने। लगइनमा क्लिक गर्ने बित्तिकै तपाईँको एडमिट कार्ड आइहाल्छ है। यहाँ यस्तो हुन्छ एडमिट कार्ड। कसरी प्रिन्ट गर्ने त? यो एडमिट कार्ड मोबाइल लिएर जाने हो त? होइन। तपाईँले यहाँ हेर्नुहोस् त, प्रिन्ट एडमिट कार्डको अप्सन हुन्छ, त्यसमा क्लिक गर्नु होला। त्यसमा केही बेर क्लिक गर्नुभयो भने तपाईँसँग त प्रिन्टर हुँदैन, कहाँ प्रिन्ट गराउने अब पसल गएर। त्यसैले सेयरको अप्सन छ, यहाँ हेर्नुहोस् त कहाँ आयो, यहाँ सेयरको अप्सन छ, सेयरमा क्लिक गर्ने। जहाँ तपाईँले पठाउनु छ, वाट्सएप मेसेन्जर जहाँ पठाउनुहुन्छ त्यहाँ पठाएर तपाईँले प्रिन्ट गराउनु होला। कलर प्रिन्ट गराउँदा एकदम राम्रो, कलर प्रिन्ट गराउन भनेको चाहिँ त्यति गर्नुभयो भने तपाईँको एडमिट कार्डको पनि काम खतम। र मेन कुरा यहाँ हेर्नुहोस् है, सबै स्टुडेन्टको कहाँ तपाईँको सबभन्दा ठुलो कुरा कहाँ तपाईँको अब सेन्टर पर्छ त्यो अब नसोध्नु होला, किनभने सेन्टर यहीँ आएको छ। जस्तै यो स्टुडेन्टको विश्व निकेतन माध्यमिक विद्यालय छ, कसैको यहाँ सबैको नाम फरक होला, सबै के अरे सबै स्टुडेन्टको फरक फरक आउँछ, किनभने सबैको एकै ठाउँमा हुँदैन। कहाँ हुन्छ त्यो तपाईँले यहाँ परीक्षा केन्द्र लेखेको हुन्छ, त्यहाँ तपाईँले जानु होला है। 17 गते बिहानै कति बजे सबै कुरा यहाँ लेखेकै छ। बिहान कति बजे इक्जाम छ? 8 बजेबाट इक्जाम छ। मजाले इक्जाम दिनु होला, मजाले नाम निकालेर फ्रीमा 11 12 पढ्नुहोस्। धन्यवाद।